यो दुनियाँमा यसरी हाँसेर बाँच्न पनि पाइन्छ? साँच्चै जीवन निकै सुनौलो हुने रहेछ। त्यो अनेक रङ मिसाएर बनाएको झन्डा जस्तो यो संसार पनि। मलाई मेरो अस्तित्वको महत्त्व पनि यो दुनियाँले नै बुझाएको हो। ती दिन कति कट्टर थिए, बेस्वादको भनौँ भने निकै तिता थिए ती अनुभव। श्रृङ्गारिएर खुसी हुन, रमाउन अनि आफैमा बाँच्न चाहन्थे। मेरा चाह निकै ढिलो पुरा भए। खै गल्ती के पो थियो र मेरो? अझ भनौँ, त्यसरी जन्म लिनु, त्यो कोखबाट जन्म लिनु मेरो चाह होइन। यदि मसँग मेरो चाह अनि इच्छा सोधिन्थ्यो भने म रोज्ने थिएँ खुसीको अर्थ खुसीमै सीमित राखी पैसासँग नजोड्ने परिवार, जीवनको मूल्य बुझी कदर गर्ने परिवार। तर अह, मेरो कुनै जन्ममा गरेको गल्तीको सजाय भोग्न यस धरतीमा पठाएको जस्तो लाग्थ्यो मलाई। म पनि अरू झैँ साधारण नै थिएँ, बस साधारण एउटा जीवित व्यक्ति, केही सपना मनमा केही इच्छा लिएर बाँचिरहेको एउटा जीवित व्यक्ति। सम्पन्नशाली परिवारमा धेरै माया गर्ने हजुरबुबा, हजुरआमा, बाबा, मामु अनि मेरी प्यारी सानी बहिनी पाएर निकै भाग्यशाली ठान्थेँ म आफूलाई। हजुरबुबाले निकै मेहनत गरेर कमाएको केही हिस्सा मेरो बाबालाई सुम्पेपछि उहाँकै मेहनतको फल हो यो सबै भन्दै हजुरबा निकै गर्वका साथ सुनाउनुहुन्थ्यो मलाई। तेरो बाबा पनि थाक्छ एक दिन यो सबैदेखि, अनि सबै तेरै जिम्मामा हुन्छ। मलाई थाहा छ मेरो नाति काबिल छ। उहाँ मलाई फुर्काउनुहुन्थ्यो। मेरो काम त गरिहाल्छु नि बुबा भन्दै उहाँको गर्वले फुलेको छाती झनै चौडा बनाइदिन्थेँ म। यस्तै यस्तै गर्दै हाम्रो घरमा हाँसो गुन्जिन्थ्यो अनि खुसी खुल्थ्यो। मेरो बाल्यकालमा विद्यालय बाहेकको साथी भनेको बुबा, आमा अनि मेरो बहिनी मात्र थिए। बाबा र मामुसँग त समय नै हुन्न थियो। घरमा पनि बिरले बस्नुहुन्थ्यो। घरमा धेरै समय त मेरो बहिनीसँगै बित्थ्यो। उनलाई भाँडाकुटी, भात पकाई, बार्बी गुडिया खेल्न मन पर्थ्यो। छन पनि कति धेरै गुडियाहरू थिए उनीसँग। मसँग पनि थिए रिमोट कन्ट्रोलवाला गाडी, प्लेन, डोजर अनि थुप्रै खेलौनाहरू। तर मलाई बहिनीका खेलौना अनि उनलाई मनपर्ने खेलहरू नै मन पर्थ्यो। दिनैभरि एउटै कोठामा खेल्दै बस्थ्यौँ हामी। अनेक पात्रहरूको भूमिका निर्वाह गर्दै खेल्दा निकै खुसी हुन्थे ऊ, अनि उसलाई त्यति खुसी देखेर म पनि खुसी हुन्थेँ। मामुले श्रृङ्गार गरेको देखेर बहिनीले एक दिन उहाँको सबै श्रृङ्गारको सामान भएको बाकस बोकेर आई। म अचम्म पर्दै सोधेँ, नानु के बोकेर आएकी? मामुले गाली गर्नुहुन्छ नि। मैले यति भनेर भ्याउँदा नभ्याउँदै ढोका लगाएर मलाई चुपको इसारा गरी। म पनि चुप लागेँ। मलाई जान्नु थियो अब के गर्छ त उसले भनेर। बहिनीले बाकसलाई भुइँमा राखेर एक एक गर्दै सबै सामान निकाल्न थाली। म हेरी मात्र रहेको थिएँ। कति राम्रा राम्रा सामान, थरी थरीका रङका, मन नै लोभ्याउने खालका। एउटा रातो कलम लिएर बहिनी मतिर आई र मेरो ओठ रङ्ग्याइदिए। हामी भाँडाकुटी खेल्दा उसको गुडियालाई बेहुली बनाउँदा रातो कपडाले घुम्टो ओढाइदिए जस्तै मलाई रातो सल ओढाइदिए। अगाडि गएर एकपटक हेरी मलाई अनि हजुरआमाले सधैँ आफ्नो टाउकोमा भर्ने त्यो रातै रङको सिन्दुर सम्झिछ क्यार, त्यही रातो कलमले मेरो टाउकोमा एउटा लामो धर्का कोरी। निकै मेहनतपछि कुनै ठुलै काम सकिए झैँ लामो सास फेर्दै ल भयो भनेर भने। ऊ मलाई हेरेर खुसी हुँदै मुस्कुराइरहेकी थिए भने म उसलाई हेर्दै मुस्कुराउँदै थिएँ। उसको खुसीको राज जान्न म ऐना अगाडि पुगेँ। ओठ बाहिरसम्म लतरपतर थियो उसले लगाइदिएको रङ। उसले गरेको त्यो मेहनत साँच्चै तारिफ गर्न लायकको थियो। बेहुली जस्तै देखिएको थिएँ म। रातो ओठ, रातो टीका अनि रातो सल। त्यो रातो रङले निकै लोभ्यायो मलाई। मेरा आँखाहरू मेरो आफ्नै बिम्ब देखेर दङ्ग परिरहे। बहिनी उता मक्ख थिई, मलाई देखेर हो या आफ्नो काम सफल भएको देखेर हो। म यता मक्ख थिएँ आफूलाई सजिएको देखेर। ठ्याक्कै आमाले कोठाको ढोका धकाल्नुभयो। खाजा खान भन्दा भन्दै उहाँ बोल्नै रोकिनुभयो। अब बहिनीको र मेरो डर भरिएको आँखा आमातिर। आमाको अचम्मित परेको हो कि रिसले भरिएको आँखा घरि बहिनी, घरि म, घरि भुइँमा लसरल्ल भएका सामानतिर पालै पालो डुल्दै थियो। बहिनी लुसुक्क पर्दै मसँग टाँसिन आई। अब आमाका आँखा हामी दुईतिर, अझ धेरै त श्रृङ्गारिएर दुलै झैँ बनेकी मतिर। मेरो आँखाले शिर ठाडो पारेर आमातिर हेरिरहन सकेनन्। म बहिनीतिर हेर्दै आमाले मुखबाट निस्कने पहिलो शब्द कुरिरहेको थिएँ। बहिनीका आँखा आमातिरै थिए अनि ऊ मुस्कुराइरहेकी थिए। ऊ किन हाँसी? मैले मेरा आँखा आमा भएतिर फर्काएँ। मुस्कुराइरहेकी आमाको हाँसो छुट्यो। हाँस्दै कति राम्री दुलही है नानी भन्दै आमा झनै हाँस्नुभयो। म पनि थोरै लाजसहित उहाँसँगै हाँसेँ। थाहा छैन किन आमाले राम्री दुलही भन्दा निकै लाज लाग्यो। त्यसपछिका दिनहरूमा हाम्रो खेल नै दुलहा दुलही बन्ने, भात पकाई खेल्ने हुन थाल्यो। हामी पालै पालो दुलहीको भूमिका निर्वाह गरेर खेल्थ्यौँ। तर मलाई हरेक दिन दुलहीको श्रृङ्गार गरेर सजिने इच्छा हुने गर्थ्यो। कहिलेकाहीँ आफ्नो पालो पनि मलाई दिइहाल्थ्यो। उसको लागि बढ्दो माया र त्यो साथको लागि मेरो मनदेखि जागेको कृतज्ञताले सीमा नाग्दै थियो। शनिबारको दिन हामी नुहाइसकेर फेरि त्यही खेलको लागि तयार थियौँ। बहिनी मामुको कोठामा सामानको बाकस लिन गई अनि केही अबेर गरेर आई, तर खाली हात। किन ढिला गरेको नानु भन्दा उसले कोठामा मामु हुनुहुन्थ्यो अनि दिनु भएन भन्दै मुख न्याउरो गरी। उसलाई भन्दा पनि मलाई निकै दुःख लागिरहेको थियो। बहिनी खेल्न नपाएर दुखी थिए भने मलाई भने आफ्नो पालाको दिन श्रृङ्गारिन नपाएकोले दुखी थिए। तर मलाई मेरो पालो छोड्नु थिएन। मामु बाहिर निस्कन लाग्नु भएको मैले थाहा पाएँ अनि उहाँ निस्कने बित्तिकै लिएर आएँ त्यो बाकस, जहाँ मेरा खुसीका अनेक खजानाहरू थिए। मैले बाकस बोकेर आएको देख्ने बित्तिकै बहिनी साह्रै खुसी भएकी थिए। खोस्न आइहाली अनि छरी सबै सामान भुइँभरि। मक्क थियौँ दुवै, कुनै युद्ध जिते झैँ। बहिनीले सिँगारिदिए मलाई। ओठ र टाउको मात्र नभई हामीले अब गाला र आँखा पनि रङ्गाउन सिकिसकेका थियौँ, त्यो पनि थरी थरीका रङले। सुरुको दिनभन्दा अलि मिलाएर ओठकै आकारमा रङ लगाइदिन पनि बहिनीले जानिसकेकी थिए। कानमा बहिनीको लुगाका झुम्काहरू झिकेर धागोले अल्झाएर लगाउँथ्यौँ। मग्न थियौँ हामी, बहिनी मलाई श्रृङ्गार्नमा अनि म श्रृङ्गारिनमा। आजकल मलाई म झनै राम्री लाग्न थालेको थियो। आज फेरि हाम्रो कोठाको ढोका खुल्यो। बहिनी र म सतर्क भयौँ अनि ढोकातर्फ हेऱ्यौँ। त्यो दिन लुकेर नल्याएको भए मैले श्रृङ्गारको बाकस, थाहै नपाई नखुलेको भए त्यो ढोका, सायद आज म मेरो जीवन यसरी बाँचिरहेको हुने थिइनँ। एउटा पिञ्जराको पन्छीले खुल्ला आकाशको पुरै आकार नाप्ने आँट लिएर स्वतन्त्र उड्न पाउँदाको अनुभूति जिउन पाउने थिएन होला। जीवनको परिभाषा पैसा र मरेको मनसँगको ठूलो प्रतिष्ठामा मात्र सीमित रहेको हुँदैन रहेछ। सुनको पिञ्जरामा मनका कुरा गुन्जिँदा रहेनछन्। खै भाग्य भनौँ कि कर्म, त्यो दिन मामुले ढोका खोलेर हामीलाई देख्ने बित्तिकै उहाँ झस्किनुभयो। आत्तिँदै आएर बहिनीको हातमा भएको मलाई टीका लगाइदिन लिएको रातो कलम खोज्नुभयो र आँसु भरिएको आँखाले मतिर हेर्नुभयो। त्यो हेराइ हजुरआमाको जस्तो थिएन, जसमा हामी डराएका थियौँ र अन्तिममा मुस्कुराएका थियौँ।
मामुको आँखामा मेरा आँखा जुदाउँदै त्यहाँ झल्किएको रिस पढिरहेको थिएँ म। मेरी मामुले मेरो गलामा जेलिएर रहेको खुसीमय त्यो रातो पोते निकै बल गरी चुँडेर मेरो खुसीलाई भुइँभरि छरपष्ट पारिदिनुभयो। मेरो आँखा झिम्किन पाउँदा नपाउँदै मामुको हात मेरो दाहिने गालामा ठोकिएर पर पुगिसकेको थियो। मामुको हात हट्ना साथ मेरो हात पुग्यो त्यो घाइते गालालाई सहारा दिन। 108 डिग्री भन्दा बढी मात्रामा तातेको थियो, जसमा आफ्नो हातले झनै पीडा थपिदियो। आँखामा असारको मौसम अनि वर्षाको सुरुवात भयो। हेरिरहेको थिएँ म मामुलाई, तर उहाँ मलाई हेर्न चाहनुहुन्न थियो। उता फर्केर गाली गर्दै हुनुहुन्थ्यो। मैले मेरी बहिनीलाई हेरेँ। अघि मामुले चुँडेर छरपष्ट पारिदिएका मेरा खुसीका दानाहरू ऊ एक एक गर्दै टिप्न खोज्दै थिए। तर अह, आमाले खुसिएको खुसी मेरी बहिनीको नादान र साना हातले समेट्न सकेनन्। गाली गर्दा गर्दै उहाँको मुखबाट यस्तो सुने कि जुन शब्दहरू मेरो दिमागले टिपिहाल्यो र चस्स बिजायो। यस्ताले हाम्रो इज्जत के जोगाउला खै? कस्तो नालायकलाई जन्म दिएछु यो कोखबाट, छी। अन्तिममा यति बोलिसकेपछि भुइँका आफ्ना श्रृङ्गारका सामान उठाएर बहिनीलाई गिच्याउँदै कोठाको ढोका लगाएर जानुभयो। म एक्लै निकै बेरसम्म रोएँ। अलि बेरमा शान्त भएपछि बाहिर निस्कनलाई ढोका खोल्न खोज्दा अह, खुलेन। ढोका लक गरेर मलाई यहाँ एक्लै छाडी जानुभएछ। यसो ढोकामा कान थापेर सुनेको बाहिर बहिनी दादा दादा भन्दै रुँदै थिए। के अब मेरी बहिनीले पनि मलाई भेट्न पाउँदिन? के मेरो गल्ती त्यही बाकस झिकेर ल्याउनु थियो? उहाँले दिन नमानेको त्यो सामान झिकेर ल्याउँदैमा म नालायक भएँ। अब उहाँलाई घिन लाग्न थाल्यो मलाई जन्म दिनुमा। तर बिचरी त्यो अबोध मेरी बहिनीको के दोष थियो होला र? के आफ्नो दादामा दिदी खोज्नु उसको गल्ती थियो? त्यही पनि त्यो उसले खोजेकी थिएन। मैले आफै मलाई भेटाएर उसलाई उसको खुसीका निम्ति सुम्पिएको थिएँ। केही दिन त कटाएँ। यस्तै सोचे पनि कि मेरी मामु मसँग बोलिहाल्नुहुन्छ नि। तर अह, मसँग बोल्न त के, मलाई के कस्तो छ भनेर सोध्न समेत आउनु भएन। यस्तै हुन्छ होला त सबै बाबा आमाको मन। मेरो परिवारले मलाई म छोरा भएको भएर मात्रै माया देखाएका थिए होला त। म नरोकिएको मेरो आँखाको आँसु पुछ्दै फेरि रुँदै यस्तै यस्तै सोची बस्न थालेँ। बहिनी त अहिले एक्लै भई होला। उसका सबै बार्बीहरू त यहाँ मसँगै थुनिएका जो छन्। म एक्लै खेल्न सकिनँ। बहिनीले गरिदिएको श्रृङ्गार बिना नराम्रा छन् सबै, म अनि बार्बी पनि। मेरो लागि खाना पनि काम गर्ने दिदीको हातबाट आउँथ्यो। म बोल्न खोजे पनि उहाँ बोल्नुहुन्न थियो। मैले घरमा यहाँ घरका देख्ने त्यही दिदी मात्रै हुनुहुन्थ्यो। मेरो साथी जस्ता हजुरबुबा र हजुरआमा खै त? उहाँहरू पनि मामुसँग डराउनु भयो। मलाई त्यो ठाउँमा साह्रै गाह्रो भयो त्यसरी बस्न अनि एक्लो बन्न। मलाई लाग्यो अब म यहाँबाट उम्किन मैले केही त गर्नु नै पर्छ। र एक दिन घरमा कोही नभएको थाहा पाएपछि मैले मेरो पेट साह्रै दुखेको नाटक गरेर काम गर्ने दिदीलाई बाहिर लान बाध्य बनाएँ। घरमा कोही नभएको बेलामा म बिरामी भएको देखेर दिदी आत्तिरहनु भएको थियो र मलाई तल्लो तलामा रहेको खुल्ला लिभिङ रुमको सोफामा लगेर राखिदिनु भयो। त्यसको फाइदा उठाउँदा उठाउँदै मैले तातो पानी मागेँ। पानी तात्न केही बेर त पक्कै लाग्छ। दिदी गएपछि उठेँ अनि म खोल्न लागेँ ढोकाको चुकुल। साह्रै कर्रो थियो। 2-3 पटक कोसिस गर्दैमा निकै गरिसकेको थिएँ, तर मलाई त्यहाँबाट उम्कनु थियो जसरी पनि। म ढोकामा गएर त्यति मेहनत गर्दै ढोका खोल्न खोजेको दिदीले देख्नुभयो र बुझ्नुभयो सायद मेरो प्रयासको कारण। मैले देखिरहेको थिएँ दिदी आत्तिरहनु भएको थियो। हातमा भएको पानीको ग्लास पर फाल्दै दिदी मतिर लम्किरहँदा, मेरो मुटुको धड्कनको गति बढिरहँदा, फुटेको ग्लासको आवाजले झन् के ऊर्जा थपिदियो खै। मेरो हात यति छिटो र ताकतका साथ चल्न थाले कि ढोका खुलिहाल्यो। हतपत्त बाहिर निस्केर ढोकाको चुकुल लगाइदिए। लामो सास आयो। त्यहाँको हावा स्पर्श गरेँ अनि दुई चार पल्ट सुकुनको सास फेरेँ र हिँडेँ म। थाहा थिएन मलाई म कता लम्किँदैछु, मेरो गन्तव्य कहाँ छ, मैले सास फेर्ने अनि उड्ने खुला आकाश कहाँ भेट्छु। आकाशमा उड्दैमा जीवन सार्थक र सुरक्षित हुँदैन मलाई थाहा छ। म उम्कनु पनि थियो यहाँका सिकारी अनि मेरो परिवारदेखि। म हिँडेँ, धेरै हिँडेँ। कहिले भोक, कहिले प्यास, कहिले डर लाग्दा रातहरूको चिसो सिरेटो, कहिले बहिनीको यादले दुखेको मुटु अनि कहिले परिवारको डर बोकेर। तर म हिँडिरहेँ आफ्नो गन्तव्यको खोजीमा। उड्दा उड्दै चरीले आफू थाक्दा थकाई र मनको बह बिसाउने गुड जस्तै आफ्नो जीवनको खुसी टिपेर यी दुःखका आँसु बिसाउने सुरक्षित गुण खोज्न। संसारमा सबैभन्दा सुरक्षित आफ्नी आमाको काख हुन्छ भन्छन्, तर खै मलाई त्यही काखले किन तर्सायो? हिँड्दा कहिलेकाहीँ नमज्जाले थाक्दा मैले केही बेर विश्राम गरेँ, तर बाटो नै फेर्ने गरी आफ्नो आँटलाई कति पनि फितलो हुन दिइनँ। जीवन बाँच्न गर्नुपर्ने सङ्घर्ष बुझ्दै मेरी मामुले भनेको जस्ता अझ त्योभन्दा पनि बढी अश्लील शब्दहरूसँग म जुत्दै हिँडिरहेँ। हिँड्दै हिँड्दै मैले त्यो समूह भेटेँ जहाँ धेरैलाई म जस्तै दुलहीको श्रृङ्गार गर्न मनपर्छ र त्यसैमा खुसी हुन्छन्। मेरो बहिनी जस्तै मलाई माया गर्ने धेरै दिदीबहिनी थिए त्यहाँ। नेपाल 100 थरी फुल फुल्ने बगैँचा हो भन्थे, तर साँच्चै 100 थरी फुल फुल्ने बगैँचा मैले यहाँ आएर देखेँ र महसुस गरेँ। रातो रङ मनपर्ने म प्राय लाली गुराँस, लालुपाते र गुलाब बनेर फुलिरहेको हुन्छु। मलाई यहाँ टीका, चुरा, पोतेहरू लगाउन कसैले पनि रोक्दैन। यो संसारमा होमिँदै गर्दा बुझेँ मैले कि मेरो मामुले आखिर किन घिन मानिन् त मलाई आफ्नो कोखबाट जन्म दिनुमा। बिचरी मेरी मामु, सबै गल्ती उनको पनि होइन। उनलाई उनको डिग्रीले पढायो होला, सबै एक हुन्, तर सिकाएन होला सबैलाई समान व्यवहार गर्न। तर मामु, मेरी बहिनी हजुर जस्ती छैन। उति बेला धेरै पढेकी नभए पनि माया समान गर्थे। आज यतिका वर्ष बितेछ, याद धेरै छ त्यो प्यारी बहिनीको। नानु, आज तिमी जहाँ भए पनि हाम्री मामु जस्तो चाहिँ नबन्नु है। जस्तै थियौ उस्तै रहनु। तिम्रो दादाले रूप त फेर्यो, तर आफ्नी बहिनीको यादलाई भुलेको छैन। यदि त्यो प्रेम अबोधहरूले मात्र गर्छन् भने म चाहन्छु यो सबै कुरा सधैँ अबोध नै रहून्। धेरै माया म जस्ता हजारौं रङसँग खेल्न मन पराउनेलाई र अझै धेरै माया म जस्तै यी रङलाई सम्मान दिनेलाई, इज्जत दिनेलाई।